फर्सी नेटवर्क हेर्न कै लागि।
धुर्मुसको बारेमा के लाग्छ तपाईँलाई?
राम्रो मालिक भयो।
यो घरहरू बनाउनु तपाईँले सहयोग गर्नुभएको भएन?
सहयोग गर्यो।
के के गर्नुभयो तपाईँहरूले यहाँ काम चाहिँ धुर्मुस सुन्तलीलाई?
ईटा ओसारो, ढुङ्गा ओसारो, मसला सबै कुरा पर्यो।
धुर्मुस सुन्तली को
देउता जस्तै छ, भगवान छ हाम्रो लागि।
उहाँ कलाकार भने चिन्नुहुन्छ तपाईँहरू?
अहिले त चिनेको छैन, अब चिन्नु। कलाकार त हो त धुर्मुस सुन्तलीको। कलाकार त हो धुर्मुस सुन्तली।
टिभीमा देख्नु भएको थियो पहिला सुरुमा?
टिभीमा देख्नु भएको थियो। नाटक।
अहिले कतिवटा घर बनाउनु भएको छ उहाँले यहाँनिर?
50वटा।
तपाईँहरू सबैजनाले घर पाउनुभयो?
सबैजना।
के भन्नुहुन्छ धुर्मुस सुन्तलीलाई? उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
मेरो भगवान, राजा, देउता,
धेरै धेरै धन्यवाद भन न।
धन्यवाद।
गाउँलेहरू कति खुसी छन्।
हमरा नचला।
हामी भर्खरै अहिले मुसहरवस्ती डुल्यौँ, केही आमाहरू नाच्दै हुनुहुन्थ्यो, गीत गाउँदै हुनुहुन्थ्यो, तपाईँको चाहिँ जय जयकार गर्दै हुनुहुन्थ्यो। दाइ यो के खासमा चाहिँ उहाँहरूको तपाईँको प्रतिको सम्मानलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँले?
यो खास चाहिँ सद्भावको खुसी हो, सद्भावको आनन्द हो र एउटा मानवीय धर्म निर्वाह गरेको थियौँ, त्यो धर्म केही हदसम्म पुरा भयो कि जस्तो अनुभूति पनि भएको छ। र हस्तान्तरणको पूर्व सन्ध्यामा जुन बस्तीभित्र खुसियाली छाएको छ, बस्तीभित्रका मानिसहरू आमाहरू खुसी उमङ्ग साटासाट गरिरहनु भएको छ। नयाँ वर्षको अवसरमा हामीले खोजेको खुसी यही हो, हामीले रोजेको राष्ट्रिय सद्भाव यही हो, राष्ट्रिय एकता यही हो।
दाइ कपाल पनि फुलेछ अलिक, यो निकै काम दौडधुपले हो कि के?
हुन पनि सक्छ, यो अलिक तनाव र प्रेसरले चाहिँ कपाल फुल्छ अरे भन्ने सुनेको थिएँ, त्यो यसले अलिकति मूर्त रूप लिँदै गएको हो कि जस्तो पनि अनुभूति पनि भइरहेको छ।
यो कतिको प्रेसर भयो त? यो अहिले हामी अस्ति आउँदाखेरि केही पनि थिएन यसमा, एकदमै प्लेन थियो, यस्तो झकी झकाउ बनाइसक्नु भएको छ दाइ, कसरी भयो काम चाहिँ, कस्तो भएको थियो?
यो यसको अलि रणनीति अर्कै भयो होइन, रणनीति र हामीले जुन म्यानेजमेन्ट चाहिँ एकदमै गुड गर्न सक्यौँ होइन। यति दिनमा यति पर्सेन्ट काम गर्ने भन्ने जुन हाम्रो रणनीति थियो, हाम्रो योजना थियो, त्यो योजना अन्तर्गतै हामीले कार्य सम्पन्न गर्न सक्यौँ। जुन पर्सेन्टेज हामीले छुट्याएका थियौँ, यति पर्सेन्ट यो दिन काम गर्छौँ भन्ने, त्यो पर्सेन्टेजभन्दा चाहिँ हामीले जुन प्लानिङ थियो त्यो प्लानिङभन्दा अगावै हामीले सम्पन्न गर्न सफल भयौँ होइन। त्यो अब त्यो गर्नका लागि त तपाईँको सबै चिजको चाहिँ थाप्लोमा प्रेसर भएको कारणले पनि सायद तनावले पनि कपाल फुल्यो होला।
यो ठ्याक्कै अहिले म देख्दैछु क ख ग घ ङ, यो अ आ इ 1 2 3 ABCD। यो खासमा चाहिँ यो किन दाइ, यो किन आवश्यक पर्यो दाइ? यो चाहिँ बाल उद्यान पनि तपाईँले गरिरहनु भएको छ, यहाँ पिङहरू पनि बनाउनु भएको छ।
हाम्रो अभियान भनेको बालमैत्री देश नेपाल हुनुपर्छ, बच्चा बच्चीको हक अधिकार र बच्चा बच्चीको समुन्नत भविष्यका लागि चाहिँ शासकीय संरचनामा बालबालिकालाई सहभागिता गराउनुपर्छ र संरचना पनि त्यस्तै बन्नुपर्छ भन्ने हाम्रो अभियान नभने पनि नभनिकन नेपाल सरकारकै एउटा अभियान हो होइन, बालमैत्री स्थानीय शासन। र त्यसलाई हामीले कार्यान्वयन गर्दै हामीले बनाएका सबै बस्तीहरूमा बालमैत्री संरचना बनाएका छौँ। बच्चा बच्चीहरू यहाँ खेल्नुहुन्छ, पढ्नुहुन्छ, क ख ग घ पढिन्छ, 1 2 3 4 पढिन्छ। यो सबै चिज चाहिँ बच्चा बच्चीको सुखद भविष्यका लागि निर्माण गरेका हौँ।
अहिले स्कुलमा जान थाल्नुभयो कि उहाँहरूको बच्चाहरू चाहिँ के छ?
हजुर, सबै चाहिँ परिवारका बच्चा बच्ची हो।
अब यहीँ नजिकै छ, 500 मिटर पनि पर छैन यो जनता स्कुल होइन?
अहिले चाहिँ हाम्रै प्रयत्नमा हामीले कोसिस गरेर सबै बच्चा बच्ची विद्यालय जानुहुन्छ र फर्स्ट सेकेन्ड पनि यो यहाँका बच्चा बच्ची हुनुभएको समाचारले हामी अत्यन्तै खुसी छौँ।
दाइ, अलिकति पहिला आउँदाखेरि तपाईँलाई जुन यो मुसहर बस्ती बनाउँदै गर्दाखेरि चाहिँ यहाँको भित्रका स्थानीयवासीहरू चाहिँ जाँडरक्सी खाने, होला गर्ने, झगडा गर्ने त्यो हुनुहुन्थ्यो अरे, तपाईँलाई पनि त्यो नियन्त्रण गर्न पनि हम्मे हम्मे पर्थ्यो भन्दै हुनुहुन्थ्यो। अहिले कस्तो छ दाइ उहाँहरूको चाहिँ अवस्था?
पहिला चाहिँ बच्चा बच्चीदेखि बाहेक अरू 100% मदिरा सेवन गर्नुहुन्थ्यो, महिला पनि पुरुष पनि भन्दा केही फरक पर्दैन। अहिले चाहिँ त्यो सबै चिज चाहिँ लगभग लगभग 90% चाहिँ मदिरा रहित बनेको छ। यो सबभन्दा ठुलो परिवर्तन हो र स्वाभाविकले उहाँहरू मदिरा सेवन गर्नुहुन्थ्यो, किनभने पीडै पीडा थियो, अभावै अभाव थियो, डिप्रेसन थियो, फ्रस्ट्रेसन थियो। मान्छेको जिन्दगीभरको सपना हुन्छ एउटा राम्रो घर बनाउने, र त्यो सपना चाहिँ कहिले पुरा नहुने हिसाबमा उहाँहरूको जिन्दगी बढिरहेको थियो। आज ती सबै सपनाहरू पुरा भएका छन्। त्यो सपना पुरा सँगसँगै उहाँहरूमा यति धेरै कन्फिडेन्स बनेको छ, आएको छ, उहाँहरू यति आत्मबल भित्रेको छ उहाँहरूमा। त्यसले गर्दाखेरि सबैजना चाहिँ मदिरा सेवन चाहिँ गर्नेबाट चाहिँ रोकिनु भएको छ।
प्रवचन दिनु परेको परेन हजुरले?
अब मोटिभेसन त अवश्य परिहाल्छ, किनभने अशिक्षित समाज हो, चेतनाको अभाव थियो, चेतनाको कमी थियो। हामीले पटक पटक त्यो खालका मोटिभेसन दिइरह्यौँ, उहाँहरूलाई एउटा सुशिक्षा दिइरह्यौँ र यो बस्ती विकास यस्तो हो, एकीकृत बस्ती विकासका अवधारणाहरू यसको कन्सेप्ट हामीले सेयर गरिरह्यौँ। उहाँहरूले यसको मर्म भावना बुझ्नुभयो। अहिले अब राम्रो छ।
दाइ, यो टावर चाहिँ निर्माण गर्नुको खास उद्देश्य चाहिँ के थियो दाइ?
यो टावर चाहिँ यो बस्तीको मुख्य आम्दानीको स्रोत हो। यो बस्तीको आकर्षकको केन्द्रबिन्दु त छँदै नै छ, त्यो सँगसँगै एउटा यो आय स्रोत हो। यो यहाँ चाहिँ धारा बत्ती देखि लिएर अन्य विकासका यी पूर्वाधारहरू टुटफुट भएको खण्डमा उहाँहरूको एउटा आय स्रोतको लागि हामीले निर्माण गरेको यो चाहिँ सशुल्क चढिने हो।
ए
यहाँ चाहिँ धेरैभन्दा धेरै पर्यटकहरू आउनुहुन्छ। हामी यहाँ हुँदै धेरैवटा टुरको प्याकेज लिएर आउनुभएका आगन्तुकहरू यहाँ आउनुभएको हामीले नजिकबाट निहालेका छौँ। र यो बस्ती जो भ्रमण गर्न आउनुहुन्छ यो एउटा मानवीय धर्म निर्वाह गर्न पनि आउनुहुन्छ। त्यो हिसाबमा टावर चढ्नुहुन्छ, त्यसको पैसा चाहिँ समितिको खातामा जान्छ, जहाँ यहाँ उपभोक्ता समिति गठन भएको छ।
यो आम्दानीको कुराकानी गरिहाल्नुभयो, अलिकति चुस्सो मैले कुराकानी गरेको थिएँ त्यहाँ केही आमाहरूसँग, उहाँहरूले भन्दै हुनुहुन्थ्यो अब यो आम्दानीको, अब उहाँले पहिला सुरुमा दाउरा बेच्नुहुन्थ्यो, कसैको घरमा गएर काम गर्नुहुन्थ्यो होइन, घरेलु कामदार भएर काम गर्नुहुन्थ्यो। अहिले चाहिँ अलिकति केही ट्रेनिङहरू दिने कुरा धुर्मुस सरले चाहिँ भन्दै हुनुहुन्छ भन्नु दाइ, के छ प्याकेज खासमा चाहिँ के हो
अब यो चाहिँ अब हामी मात्र नभएर अब यो सरकारकै संस्था नास्टसँग पनि धेरै कुराहरू अगाडि बढेका छन्। उहाँहरूलाई वैज्ञानिक प्रविधिबाट चाहिँ सिपमूलक तालिमहरू दिने कार्यक्रमहरू भन्ने सायद अब भोलि हस्तान्तरण समारोहमा यसको घोषणा पनि हुनसक्छ। अब घोषणै नभइकन म यकिन चाहिँ भन्न सक्दिनँ होइन। र त्यो हिसाबमा उहाँहरूलाई सिपमूलक तालिम दिने धेरैवटा सङ्घ संस्था हुनुहुन्छ र हामी पनि अपिल गर्छौँ आम मिडिया मार्फत चाहिँ अब उहाँहरूलाई रोजगारीको वातावरण सिर्जना गर्नुपर्छ। उहाँहरूको आयस्तर वृद्धि गर्नका लागि, बच्चा बच्ची पढाउनका लागि विद्यालय त पुग्नु हो, फेरि भोलिका दिनमा रोकिन सक्ने सम्भावना पनि छ। त्यसले गर्दाखेरि उहाँहरूमा एउटा सुशिक्षा त हामीले दिन सक्यौँ, उहाँहरूले त्यो ग्रहण गर्नुभयो, तर त्यसले मात्रै पुग्दैन होइन, त्यसका लागि हो यो सबै चाहिँ।
दाइ? अब एकदम भोलिको लागि तयारीमा हुनुहुन्छ, मैले अलिकति समय लिइहालेँ होइन। भोलिको लागि के तयारी छ दाइ? अरू अरू केही
अब विशेष त अब हाम्रो भोलि ऐतिहासिक दिन हो भन्दा केही फरक पर्दैन। हामीले भनेका थियौँ 1 गते ऐतिहासिक दिन यो मानेमा हो, किनभने हामीले हिमाल पहाड र तराईलाई जोड्ने एउटा कोसे ढुङ्गाको काम गरेका छौँ, त्यो एउटा पुरा हुँदैछ र एकीकृत बस्ती विकासमा हामीले ह्याट्रिक पुरा गर्दैछौँ।
वैशाख 1 गते 2074 सालको वैशाख 1 गते
एउटा कला क्षेत्रको प्रतिनिधित्व गर्दै एउटा जिम्मेवार नागरिकको हैसियतले स्रोत र साधन जुटाएर अभावै अभाव दुःखै दुःखको बिचमा भारी बोकेर गाह्रो लाएर आफै फिल्डमा खटिएर एउटा सिङ्गो देश निर्माणको प्रक्रियाको एकीकृत बस्ती विकासको एउटा ह्याट्रिक पुरा हुँदैछ र त्यो हिसाबमा हामी सँगसँगै 3 करोड नेपाली जनताले खुसीको सास फेर्ने दिन हो, उत्सव मनाउने दिन हो। नयाँ वर्षमा त्यो उमङ्गका साथ मनाइन्छ र सबैको छाती गर्वले ढक्क फुल्छ जस्तो लाग्छ।
बधाई र तपाईँलाई चाहिँ सेल्युट छ फर्सी नेटवर्कका सम्पूर्ण दर्शकको तर्फबाट र रेडियो अडियोको परिवारको तर्फबाट पनि दाइलाई एकदम बधाई छ।
धन्यवाद सम्पूर्ण फर्सी नेटवर्क हेरेर बसिरहनुहुने आम दर्शकहरू जो हाम्रो लागि भगवान हुनुहुन्छ, हाम्रो हरेक अभियानलाई खुलेर साथ र सहयोग दिनुभएको छ। सम्पूर्ण परिवारलाई हृदयदेखि धन्यवाद र नयाँ वर्ष 2074 सालको पावन अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you दाइ।
नमस्ते।
बाबा बहिनी तिमीहरू श्रीमान श्रीमती भगवानै भएर जन्मे। 3 महिनामा यत्रो ठुलो कोलोनी है, यत्रो घरहरू बन्नु भनेको त एउटा स्वर्गमा बास गरे जस्तो है। उनीहरू कुन स्थितिमा बसेको थियो, अहिले आएर हरेक कुराको सुविधा, रुमहरू माथि राखन धरन है, अब बच्चाहरू खेल्नेहरू पिङहरू हुँदा हुँदा टावर छु त एफएल टावर भन्दा पनि ठुलो लाग्यो मलाई। यस्तो आफूलाई बसौँ बसौँ लाग्यो।
हजुर, मन्दिर
ल बाबु यो इच्छा बन्दै जाओस्, तिमी चाहिँ गभर्मेन्टमा आएर चाहिँ एकदमै के भन्ने, अब एउटा सञ्चार मन्त्री एउटा गृहमन्त्री भयो भने देशै बन्छ।
दिदी हजुरलाई कस्तो लाग्यो? सुन्तली दिदीलाई बधाई छ छँदैछ होइन, यत्रो काम गरिसक्नु भएको छ होइन।
बधाई बुढाबुढीलाई बधाई।
दिदी हजुरलाई कस्तो लाग्यो यो बस्ती घुम्दै गर्दाखेरि?
मैले भने नि म आफै बसौँ बसौँ लाग्यो भनेर, मलाई त यहीँ सुताउने होला भन्ठाने।
अब दिदी अब के हुन्छ त दिदीको माको विषयमा?
मैले त कल्पना गर्न सकेको थिइनँ यस्तो किसिमको व्यवस्थित तरिकाले भए 3 महिनाभित्र यो त एउटा जादु गरे जस्तो भएन त। यो त एक्जाम्पल हो यो हाम्रो गभर्मेन्टलाई।
र हाम्रो सम्पूर्ण कलाकारको तर्फबाट नै एउटा हुन्छ नि, गर्न चाह्यो भने जे पनि गर्न सकिन्छ होइन।
विश्वास जे पनि हुन्छ,
कलाकार देशका गहना भन्ने चिजलाई चाहिँ एउटा सार्थकता हिसाबले बनाइदियो, देशलाई सघाउने अभियान हो जस्तो लागेर चाहिँ हामी सम्पूर्ण मिलेर यो कदम चालेका हौँ र सम्पूर्ण कलाकार साथमा छौँ। यो देखिहाल्नु भयो होइन, यो उहाँ चाहिँ मेरो मम्मी।
यो त गौरव, यो त एकदम
ए दिदी यो एकदम अचाक्ली गर्मी छ होइन, तराई अलिकति त्यसै पनि गर्मी छ, काम गर्नु 3 महिनाको मात्रै समय लिएर गर्नुभएको होइन, बिचमा के कस्तो अप्ठ्यारोहरू आयो कि सजिलोहरू के थियो?
हजुर हजुर हजुर। होइन, यस्तो हुन्छ, अप्ठ्याराहरू त अब हुन्छन् नै होइन, तर अप्ठ्यारो त भइहाल्छ, तर अप्ठ्यारोलाई पनि सामना गरेर जुन किसिमको यो चाहिँ सक्सेस एउटा हुन्छ नि, एउटा मूर्त रूप लिन्छ यो बस्तीले लियो, त्यसमा नै एकदमै हामी खुसी छौँ।
जीवनमा राम्रो काम गर्न त अप्ठ्यारो भयो।
अब तैपनि हामीलाई मौसमले त्यति धेरै गाह्रो पारेको छैन, त्यति धेरै गर्मी आइसकेको छैन। हेर्नु अहिले शीतल नै छ होइन बर्दिवासमा पनि। सो यो चाहिँ जताततैबाट हामीलाई साथ छ, बर्दिवासवासीहरू सम्पूर्णको साथ छ। यहाँका बुद्धिजीवी वर्गहरूदेखि लिएर यहाँका व्यवसायी सङ्घ संस्था व्यक्ति विशेष साराले समर्थन गर्नुभएको छ।
भर्खरै मैले त्यहाँ अगाडि गएको थिएँ, त्यहाँ दिदीहरू नाच्दै हुनुहुन्थ्यो, आमाहरू नाच्दै हुनुहुन्थ्यो खुसीले।
हजुर हजुर,
तपाईँहरूलाई एकदम बधाई छ फेरि पनि, र भोलिका दिनमा हामी अझै पनि औपचारिक कार्यक्रम हेर्नेछौँ। Thank you so much.
हस्, thank you, thank.
बान्द्रे आउँदै हुनुहुन्छ टावर चढेर, कस्तो लाग्यो तपाईँलाई कस्तो लाग्यो?
आमा, यो त स्वर्गै बनाएको रहेछ क्या धुर्मुस सुन्तलीले। आएर माथिबाट हेर्दा संसार देखिने साह्रै आनन्द।
अब यो तपाईँ बस्ती हेर्दाखेरि तपाईँलाई होइन, अब 3 महिनामा बनाएको बस्ती पर्सनली तपाईँलाई चाहिँ कस्तो अनुभव भयो यो हेर्दाखेरि?
यो हेर्दाखेरि त राज्यले गर्न चाहेको एउटा व्यक्तिले काम गर्दाखेरि त 3 महिनामा यति सुन्दर यस्ता राम्रा घरहरू बनाउन सफल हुँदो रहेछ। राज्यले साँच्चै गर्छु भनेर लाग्दाखेरि त एउटा देश बनाउनलाई त समय लाग्दैन रहेछ। गर्छु भनेर लाग्ने मान्छे नपाइए हाहाकार भएर पो यो देशमा गाह्रो भएको जस्तो अनुभूति भयो क्या मलाई चाहिँ।
तपाईँलाई पनि ए बनाउ बनाउ यो बस्तीतिर यस्तो अभियानतिर लागु लागु लागेन तपाईँलाई?
गर्नुपर्छ नि, यस्तो राम्रो चिज हुँदो रहेछ, किन नगर्नु, गर्नै पर्छ नि यो त।
Thank you so much. कस्तो लाग्यो तपाईँलाई चाहिँ यो ठ्याक्कै?
अनि यो त वास्तवमा राज्यले, नेताहरूले पनि यसबाट पाठ सिक्नुपर्छ जस्तो लाग्छ। यो थोरै समयमा यति राम्रो नमुना बस्ती बनाउनु भनेको एकजना दुईजना व्यक्ति लागेर यस्तो गर्नु भनेको एउटा साह्रै नमुनाको काम हो। यो वास्तवमा राज्यले यसलाई एउटा नमुनाको रूपमा लिएर राज्यले नै यस्तो बस्ती विकास गर्यो भने देश धेरै अगाडि बढ्छ।
धुर्मुस सुन्तलीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, उहाँहरूको यो कामले अझै निरन्तरता पाओस्, भविष्यमा पनि यस्ता नमुना कामहरू चाहिँ गर्दै जाउन्, उहाँहरूको जीवनमा सफलता मिलोस् र वास्तवमा उहाँहरू एउटा सामान्य मान्छेको परिभाषा भन्दा पनि वास्तवमा यो बस्तीको लागि, एउटा गरिबहरूको लागि, दुखी पीडितहरूको लागि उहाँहरू भगवान्कै रूपमा आउनु भएको छ। वास्तवमा एक किसिमले भन्ने हो भने भगवान्ले गर्ने काम नै एउटा मानवले गरेको देखिया छ कि यो अत्यन्त यो प्रशंसा गरेर सकिँदैन। उहाँहरूको जति प्रशंसा गरे पनि धुर्मुस सुन्तलीको पुग्दैन वास्तवमा।
Thank you so much. दाइ तपाईँलाई चाहिँ कस्तो फिल भयो?
यो एकदमै प्राउड फिल भइरहेछ। जुन अघि नै उहाँले हाम्रो के भन्छ रामकिशोर बोगटीजीले भन्नुभयो नि, त्यस्तै जहाँ गभर्मेन्टको आँखा पुगिरहेको छैन त्यहाँ धुर्मुस सुन्तलीको नजर पुगेको छ। धुर्मुस सुन्तली जस्तो सबले यस्तो खालको कार्य सुरु गर्दै जाने हो भने नेपालले मूर्त रूप पाउनलाई धेरै टाइम लाग्दैन। यस्तो खालको अबको आउने जेनेरेसनको सबैले यो चिजलाई सिक्नुपर्छ। यसलाई फलोअप गऱ्यो भने हामीले देश विदेशको अर्को चाहिँ नि ऊ मुख ताकिराख्नु पर्दैन। त्यसैले धुर्मुस सुन्तलीको जति बयान गरे पनि शब्दले पुग्दैन। त्यसैले धुर्मुस सुन्तलीलाई एकदमै विशेष विशेष धन्यवाद दिन चाहन्छु।
पहिला आउनुभएको थियो यहाँ बस्ती नबस्दै?
छैन, फर्स्ट टाइम आएको, यही कुरा सुनेर नै अझ बढी मलाई के भन्छ क्युरियोसिटी भएर एक किसिमको उत्सुकता भएर आएको म।
फर्स्ट टाइम आउनु। Thank you,
तर टाइमको व्यस्तताको कारणले आउने भ्याउने थिएन। तर यो कार्यमा हाम्रो पनि सहभागिता हुनुपर्छ भनेर म नेपाल चलचित्र प्राविधिक सङ्घ अध्यक्षको तर्फबाट र व्यक्तिगत तर्फ पुष्कर लामाको तर्फबाट विशेषै विशेष धन्यवाद दिन चाहन्छु धुर्मुस सुन्तलीलाई।
thank you दाइ, thank you दाइ।
म देख्दैछु सरोज दाई पनि ओर्लिँदै हुनुहुन्छ माथि टावरबाट। दाइलाई एकदम रहर लागेको छ चढ्नलाई भन्दै हुनुहुन्थ्यो। दाइ रहर चाहिँ कति?
होइन, रहर भन्दा पनि म चाहिँ नि अति भावविभोर भएको छु। यसको कसले गर्यो कसले गरेन, सरकारले गर्यो, यो शब्द यो सब कुरा नगरौँ। म सिर्फ के भन्न चाहन्छु भने I salute Dhurmu Suntali र यो कार्यमा सहयोग गर्नुहुने जति पनि देश विदेशमा रहनुभएका सम्पूर्ण मान्छेहरूलाई एकदम हृदयदेखि साँच्ची नै म त नि यहाँ छिर्दादेखि आफूलाई कन्ट्रोल गर्न एकदम गाह्रो भइरहेको छ मलाई कि मान्छेले चाह्यो भने के हुँदैन रहेछ। एउटा इक्जाम्पल हो जुन कुरा धुर्मु सुन्तलीले आफ्नो करियरलाई एकातिर छोडेर पुरा एउटा समुदायको लागि यो जुन कार्य गर्नुमा चाहिँ यसलाई शब्दमा बयान गर्न सकिँदैन। यो
दाइ यो टावरको टुप्पाबाट हेरिरहँदाखेरि तपाईँको मनमा चाहिँ के फिल आयो दाइ तपाईँलाई त्यो
हजुर, म आफू भाग्यमानी पनि ठान्छु कि हाम्रो धुर्मु सीताराम कटेलले दाइकोबाट स्टार्ट गरौँ यो कार्य भन्नुभयो। माथि पुगिसकेपछि मैले नेपाल यति सुन्दर पनि ठाउँ छ जस्तो लाग्यो कि म सधैँ नकारात्मक कुराहरू मात्रै सुन्थेँ सधैँ होइन, तर मान्छेले चाह्यो भने यस्तो सुन्दर एउटा यही नेपालभित्र यस्तो सिर्जना गर्न सक्दो रहेछ नि, त्यस्तो सुन्दर चिजको भन्ने कुरा उहाँले प्रुभ गर्नुभयो। अर्कै एउटा फिलिङ, तपाईँ पनि जानुहोस् माथि गएर हेर्नुहोस्, तपाईँलाई अर्कै एउटा त्यो जिन्दगीमा मैले यस्तो अनुभव गरेकै थिइनँ।
दाइ तपाईँले काठमाडौँबाट यहाँ यस धुर्मु सुन्तलीको यो मुसहर बस्ती नै हेर्नुपर्छ भनेर कसरी हुटुटी जाग्यो अथवा के हो दाइ यो
होइन, म पहिलेदेखि नै आउनलाई ट्राई गरिरहेको थिएँ।
यत्रो लामो बाटो यात्रा तय गर्नुभयो, गर्मी छ
हजुर, वास्तवमा आज न्यु इयर्स इभ मेरो 3-4वटा प्रोग्राम पनि थियो र मैले एक हप्ता अगाडि हाम्रो धुर्मुजी सीताराम कटेलले दाइ आउनुपर्छ भन्नुभयो, सबै क्यान्सल, मैले प्रोग्रामहरू क्यान्सल गरिदिएँ र म चाहिँ यहाँ आउनै पर्छ, मैले यो चिज हेर्नै पर्छ भन्ने मलाई लाग्यो। अब यो मिस गरेको भए पनि धेरै ठुलो कुरा मिस गर्ने रहेछु। यसबाट एक किसिमको मलाई पनि एउटा जागरण जागेको छ ममा पनि, के हामीले गर्न चाह्यौँ भने के नहुने रहेछ भन्ने कुरा उहाँले प्रुभ गरिदिनु र सम्भवतः म पनि उहाँहरूको साथमा साथ दिने वचनबद्धता प्रकट गर्छु।
भनेपछि केही हुन्छ अब सरोज खनालबाट पनि अब सामाजिक काममा
एकदम सही होइन, यो हामीहरूले नै हो अब सुरु गर्ने, किनभने सबै गभर्मेन्टलाई दोष दिने अथवा पोलिटिकल मान्छेहरूलाई दोष दिनुभन्दा पनि उहाँहरूबाट त के हुन्छ हुँदैन हामीले देखिसक्यौँ। भत्किने भन्दा के पनि छैन उहाँहरूबाट, बिग्रिने भन्दा के पनि रिजल्ट पाएनौँ, यत्रो वर्ष भइसक्यो प्रजातन्त्रै आएको। र तर एउटा व्यक्तिले चाह्यो भनेदेखि 3 महिनामा एउटा बस्ती बसाल्न सक्दो रहेछ नि त नेपालमा, 50-60वटा घर बनाएर एउटा बस्ती नै बसाल्न सकिँदो रहेछ नि त।
50-60वटा घर बनाउन
यो देख्दाखेरि चाहिँ नि म I'm very positive कि मैले पनि अब हामीले पनि केही गर्नु।
हामी सबैजनालाई बधाई छ यो।
एकदमै बधाई सम्पूर्ण।
हामी यो मुसहर बस्तीको यो मुसहर बस्ती बिचमा एउटा बनेको टावरको माथि छौँ। हामीले सबै कलाकारहरूसँग कुराकानी गऱ्यौँ, उहाँहरूको भनाइअनुसार नै हामी हेर्दैछौँ। तपाईँले जति पनि यो लोकेसन हेर्दै हुनुहुन्छ, मुसहर बस्ती, 50वटा घर, अन्य सामुदायिक भवन, विभिन्न चाहिँ सार्वजनिक स्थलहरू पनि बनाएको छ। तपाईँलाई हामीले भिडियोमा देखाइसकेका छौँ। धमाधम निर्माणको काम पनि भइरहेको छ, किनभने भोलि बस्ती हस्तान्तरण कार्यक्रम भइरहेको छ र केही काम बाँकी थियो, त्यो प्राविधिक कामहरू पनि भइरहेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ भ्यू टावर, हामी चढेको स्थान, र क्यामराम्यान सञ्जीव श्रेष्ठको साथमा म प्रभात लामा।
फर्सी नेटवर्क हेर्न कै लागि।